साथीहरू नमस्कार। घोटालाको कुरा आउने बित्तिकै स्विस ब्याङ्कको कुरा जोडिहाल्छ। यसले यति पैसा घोटाला गरेर स्विस ब्याङ्कमा राखेको छ रे। किन हुन्छ घोटालाको पैसा स्विस ब्याङ्कमा? कस्तो हुन्छ यो स्विस ब्याङ्क भन्ने? किन पहिलो प्राथमिकतामा पर्छ घोटालाको पैसा स्विस ब्याङ्कमा? आऊ आज यसको विषयमा केही जानकारी राखौँ। सर्वप्रथम त स्विस ब्याङ्क भन्ने बित्तिकै स्विजरल्यान्डमा भएका सम्पूर्ण ब्याङ्क स्विस ब्याङ्क भनेर बुझ्नुपर्छ। जस्तो कि नेपालमा भएका सम्पूर्ण ब्याङ्कहरू नेपाली ब्याङ्क हुन्। अब यस्तो के कारण छ कि संसारभरिका मान्छे स्विस ब्याङ्कमा पैसा राख्न लालायत हुन्छन्? विश्वभरिका मान्छेको आकर्षणको केन्द्र स्विस ब्याङ्क, जहाँ नेपालीहरूले पनि अरबौँ रुपियाँ लगेर राखिएको भन्ने एउटा तथ्याङ्कले देखाउँछ। विश्वभरिका मान्छेले आफ्नो देशमा पैसा नराखेर स्विस ब्याङ्कमा पैसा राख्नुको मुख्य कारण के हो? सरकारसँग लुकाइएको धन किन लगेर स्विस ब्याङ्कमा राखिन्छ? स्विस ब्याङ्कमा पैसा राख्दा यिनीहरूलाई के फाइदा हुन्छ जसका कारण यिनीहरू हौसिएर आफ्नो देशमा पैसा नराखेर स्विस ब्याङ्कमा लगेर राख्छन्? सरकारसँग लुकाएर राखिएको पैसा भन्ने बित्तिकै त्यो कालो धन भन्ने बुझिन्छ, जुन धनमा ट्याक्स तिरिएको हुँदैन। देशमा ठुला ठुला घोटालाहरूको काण्ड त हामीले सुनेकै हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको तथ्याङ्क हेर्ने हो भनेदेखि नेपाल 180 देशहरूमध्येमा 108 स्थानमा पर्छ भ्रष्टाचारमा। अब यसमा पनि नेताहरूको भाषण त तपाईँले सुन्नुभएकै होला, नभए न्युजमा पढ्नुभएकै होला।
भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन।
यहाँ नागरिकले बुझ्नुपर्ने कुरा नै यही हो। सामान्यतया एउटा राष्ट्र समृद्ध हुनको लागि हरेक नागरिकले ट्याक्स तिर्नै पर्ने हुन्छ र जान अन्जानमा हामीले ट्याक्स तिरिरहेकै पनि हुन्छौँ। तर तपाईँले तिरेको ट्याक्सको रिसिप्ट तपाईँसँग छ कि छैन त्यो पनि हामीले ध्यान राख्नुपर्ने कुरा हुन्छ। कुनै सामान खरिद गर्दाखेरि हामीले भ्याट ट्याक्स तिरेको रिसिप्ट लिइरहेका छौँ या सामान्य कागजको खोस्टा, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ कुनै सामान खरिद गर्दाखेरि। अब तपाईँ सचेत नागरिक हुनुहुन्छ भनेदेखि प्यान भ्याट तिरेको रिसिप्ट माग्ने गर्नुहोस् व्यापारीहरूसँग। यो चाहिँ मेरो पर्सनल अनुरोध भयो। खैर, त्यो कुरालाई एकछिन साइडमा राखौँ। अब यदि तपाईँले सामान खरिद गर्दाखेरि कुनै रिसिप्ट प्यान भ्याट लिनुहुन्न भनेदेखि त्यो सरकारसँग त्यसको डेटा हुँदैन र व्यापारीले त्यो कालो धन सञ्चय गर्ने सुविधा पाउँछ। एउटा पर्फेक्ट इकोनोमिकमा हरेक ट्रान्जेक्सनको रेकर्ड सरकारसँग हुनुपर्छ। जुन कुराको रेकर्ड सरकारसँग छैन भने बुझ्नुपर्छ त्यो ब्ल्याक मनी हो, अर्थात् कालो धन हो। अब कालो धन के हो भन्ने कुरो बुझिसकेपछि फेरि हामी फर्कौँ स्विस ब्याङ्कतिर। ब्ल्याक मनीलाई व्हाइट बनाउनको लागि मानिसहरूले विभिन्न किसिमका तरिका अपनाउँछन्। सानो सानो रकम हुँदा त केही भएन, तर ठुलो रकम भइसकेपछि त्यसलाई मार्केटमा लगेर सजिलै खर्च गर्न सकिँदैन। अब व्यापारीहरूको तर्फबाट हेर्दा चाहिँ अलिकति फरक छ। आफूले मरिमरि दुःख गर्ने अनि त्यहाँबाट सुविधा केही नपाउने र सरकारलाई ट्याक्स मात्रै तिर्नुपर्ने, अर्थात् काम गर्ने हनुमान नाम पाउने ढेँडो भने जस्तै। खैर, एउटा सचेत नागरिक भइसकेर त्यो देशमा बसिसकेपछि ट्याक्स तिर्नु हरेक नागरिकको कर्तव्य हो। स्विजरल्यान्डको केन्द्रीय ब्याङ्कको तथ्याङ्क हेर्ने हो भनेदेखि द्वन्द्व सुरु हुनुसँगै नेपालीहरूले स्विजरल्यान्डमा पैसा लगेर राख्ने गरेको देखिन्छ। त्यो क्रम बढ्दै गएर 2020सम्म आउँदाखेरि लगभग 46 अर्बभन्दा माथि स्विस ब्याङ्कमा पैसा राखिएको देखिन्छ। अब स्विस ब्याङ्कमा घोटालाको पैसा किन राख्छन् मानिसहरूले? विगत 300 वर्षको इतिहास हेर्ने हो भनेदेखि सामान्यतया अरू ब्याङ्कहरूले कारोबार गरेको जस्तै कारोबार हुन्छ स्विस ब्याङ्कमा, तर गोपनीयताको हकमा अरू कन्ट्रीको भन्दा स्विस ब्याङ्कमा बिल्कुल फरक छ। सन् 1713मा ग्रेट काउन्सिल अफ जेनेभाले एउटा यस्तो नियम बनाएको थियो जहाँ ब्याङ्कहरूलाई भनिएको थियो कि आफ्नो ग्राहकको पूर्ण विवरण सुरक्षित राख्नु र त्यो विवरण आफ्नो सिटी काउन्सिलको अलावा अरू कसैलाई पनि कसैसँग पनि सेयर नगर्नु भनिएको थियो। स्विजरल्यान्डमा कुनै पनि ब्याङ्कले आफ्नो ग्राहकको विवरण कसैलाई दिन्छ भने त्यो कानुनी अपराध मानिन्छ। सन् 1934मा ब्याङ्किङ एक्ट अफ 1934 लागू भएपछि कालो धन हुने व्यक्तिहरूको आकर्षण झन बढ्दै गयो। यो एक्टमा यदि कुनै पनि ब्याङ्कले आफ्नो ग्राहकको विवरण कसैसँग सार्वजनिक गरे 5 वर्षसम्मको जेल सजाय हुन्छ भनेर भनिएको थियो। यही मुख्य कारण धनी तथा पावरफुल मानिसहरूले लगेर स्विस ब्याङ्कमा पैसा राख्ने गर्छन्। राजनीतिक रूपमा पनि स्विजरल्यान्ड विश्वमा तटस्थ छ। उसको कुनै पनि देशसँग दुश्मनी छैन। सन् 1951देखि आजसम्म स्विजरल्यान्डले कहिले पनि युद्ध गरेको छैन। यो पनि स्विस ब्याङ्कमा पैसा राख्नेहरूको लागि एउटा आकर्षणको केन्द्र हो। अब यति मात्रै नभएर स्विस फ्राङ्क एउटा प्रिमियम करेन्सी हो। त्यसका लागि पनि विश्वमा स्थिर राजनीति भएका देशहरूले समेत स्विस ब्याङ्कमा लगेर सुरक्षाको लागि पैसा राख्ने गर्छन्।
सामान्यतया स्विस ब्याङ्कमा खाता खोल्न 18 वर्ष पुगेको, 6 महिना भ्यालिड पासपोर्ट र केही त्यसलाई सपोर्ट गर्ने डकुमेन्टहरू चाहिन्छ र थप केही डकुमेन्ट जसले त्यसलाई प्रमाणित गरोस्। तर स्विस ब्याङ्क मुख्यतया प्रख्यात छ उसको नम्बर एकाउन्टबाट। सामान्य अरू देशका ब्याङ्कहरूमा खाता खोल्दाखेरि सर्टेन ब्याज पाइन्छ भनेदेखि स्विस ब्याङ्कमा खाता खोल्दाखेरि उल्टो तपाईँले पैसा तिर्नुपर्ने हुन्छ सर्भिस चार्ज बापत। नम्बर एकाउन्ट गोपनीयताको हिसाबले एकदमै सुरक्षित र आफ्नो गोपनीयता भङ्ग नहोस् भन्नको लागि मान्छेहरूले पैसा तिरेर यो खाता खोल्ने गर्छन्। खाता खोल्नको लागि मात्रै 1 मिलियन र त्यसलाई मेन्टेन गर्नको लागि 300देखि 500 डलर पर इयर तिर्नुपर्ने स्विस ब्याङ्कमा त्यति मात्रै नभएर स्विस ब्याङ्कले आफ्नो विशेष ग्राहकहरूको लागि भल्ट समेत सञ्चालन गरेको छ। डिपोजिट भल्ट, जहाँ ग्राहकले आफ्नो बहुमूल्य सम्पत्तिहरू लगेर राख्न सक्छन्। कुनै कुनै स्विस ब्याङ्कले उपलब्ध गराउने भल्ट त बङ्करमा बनाइएका हुन्छन्। ग्राहकले भूमिगत बङ्करमा बनाइएका भल्टहरूमा आफ्नो सुन, चाँदी, हिरा, जुवारत लगेर राख्न सक्छन्। पहिले सेनाको स्वामित्वमा रहेको यी बङ्करहरू पछि ब्याङ्कको स्वामित्वमा आइसकेपछि विशेष ग्राहकहरूलाई उपलब्ध गराउन थालेसँगै विश्वभरिका धनाढ्यहरूको नजर तान्न सफल भयो स्विस ब्याङ्क। कुनै कुनै भल्टहरू त रोडको एक्सेसबाट निकै टाढा हेलिकप्टर या जहाजमा जानुपर्ने हुन्छ, जुन पहाडहरूको बिचमा बनाइएका छन्। आफ्ना ग्राहकहरूलाई 5 लाखभन्दा बढी भाडा लिएर उपलब्ध गराउँछ स्विस ब्याङ्कले। अब यति धेरै भाडा तिर्न सक्ने ब्याङ्कका ग्राहकहरूसँग कति पैसा होला, हामी अनुमान पनि गर्न सक्दैनौँ।